हाम्रो देश त रोइरहेछ नि। विगतको दिनहरू हेरेर हामी त रोइरहेछौँ, किनभने हामी लामो समयसम्म बाहिर बसेर आयौँ, बाहिरको वातावरणमा हामी धेरै भिजेर आयौँ। यथार्थ कुरो हो, यसले इतिहास बोक्छ। अनि यो मेसेज दिने जुन मेयर साम्पाङलाई चाहिँ उहाँहरूले।
Once we are one together and we understand the intent of this monument, I think that shouldn't be a problem.
हुनुहुन्थ्यो भने आज आएर चाहिँ महिलाहरूको पनि केही रहेछ है, महिलाहरूको नि एउटा हैन सम्मान गर्नुपर्ने रहेछ है भनेर रियलाइज गर्नुभएको रहेछ।
पहिला हाम्रो पुर्खाहरूले त्यसले गर्दा त्यसको सिग्निफिकेन्ट भनेको चाहिँ त्यो रहेछ। अनि त्यो गन चाहिँ हाम्रो त्यो प्रवेशद्वारमा राख्दाखेरि त अति त्यसले एउटा शोभा दिने अनि हिस्टोरिक कुरा पनि भयो भनेर चाहिँ त्यसलाई हामीले अफरमा राखेको थियौँ। अनि हाम्रो आदरणीय साहबले चाहिँ भेरी काइन्डली त्यो डोनेट गर्नुभयो र यसको लागि हामी तपाईँलाई वान सेकेन्ड धेरै धेरै धन्यवाद छ साहब हजुर। अनि यो चाहिँ लिड बाई एक्जाम्पल सिङ्गापुरले लिड गर्नुभएको छ है, दुइटै gun lead by example, big round of applause हजुर। साहब हजुर केही कुरा राखिदिनुहोस् न यसको लागि।
मेरो खासै कुरो त केही पनि छैन। म त अब जस्ट रिटायर भयो, त्यहाँबाट अहिले चाहिँ जता जता खानु पाउँछ त्यता त्यतै हिँड्दै डुल्दैछु। तर फर्स्ट अफ अल म चाहिँ नि के भन्नु माग्छु भन्दाखेरि ठुलो सलाम अनि ठुलो धन्यवाद हाम्रो मेयरज्यू मिस्टर हर्क साम्पाङज्यूलाई, who allowed this piece of ground to be used for our यो गोर्खा चौतारी। अनि अल्सो मुरीमुरीको thanks to हाम्रो मेयरज्यूलाई, because he is the only one who initiated this idea. अनि on top of that, secondly thanks goes to हाम्रो पूर्ण साहब अनि चाहिँ नि हाम्रो उहाँ साहबको, सरी, my apology साहब, हजुर मुनेन्द्र साहब उहाँ, अनि हाम्रो यहाँ हाम्रो एसपी 4082 साहबको ससुराज्यू, ससुरा पर्नुहुन्छ उहाँ सर, उहाँ चाहिँ नि इन्डियन आर्मीबाट आएको।
पुनेन्द्र सर हुनुहुन्छ, हाम्रो कर्ण सर।
अनि प्लस हाम्रो चाहिँ नि के अरे सुब्रा साहब, उनीहरू चाहिँ नि fully dedicated and committed to actually build this monument for our future. मैले अहिले आएँ, मैले हेरेँ, ठाउँ एकदम राम्रो छ। तर कुनै पनि प्रोजेक्ट गर्दाखेरि प्रिन्सिपल कन्सिडरेसन चाहिँ number one is the budget factor छ। I think मेरो आफ्नो पर्सनल विचारमा चाहिँ नि if all the Gurkhas are one, I think the budget should not be a problem, as long as हामीले चाहिँ नि इन्टेन्ट बुझ्यो भने अनि हाम्रो चाहिँ नि फ्युचरलाई चाहिँ नि हामीले बुझिदियो भने I think that shouldn't be a problem. But त्यो प्रब्लमलाई चाहिँ नि अन्डरस्ट्यान्डिङ गर्नुको लागि I think हामीहरू चाहिँ सबै एकता चाहिँ नि हुनु पऱ्यो। We should be one. Once we are one together and we understand the intent of this monument, I think that shouldn't be a problem. अनि अर्को एउटा प्रब्लम चाहिँ यहाँ साहबले अघि नै भन्नुभयो, मेन्टेनेन्सको प्रब्लम। किनभने हाम्रो देशमा यस्तै छ, बनाएपछि मेन्टेनेन्स चाहिँ खतमै हुन्छ। अनि त्यो मेन्टेनेन्स बनाउनको लागि चाहिँ but in the end it's all about the budget. So once हामीले चाहिँ बजेटलाई चाहिँ फर्म गर्नु पायो भने I think that shouldn't be a problem. मैले चाहिँ त्यही मात्र देख्छु। अर्को कुरो चाहिँ नि मलाई अर्को एउटा साथीले पनि भन्दै थियो, उता चितवनतिर पनि बनाउने भनेर, अघि यो कुरोहरू पनि निक्लिरहेछ। यो चाहिँ फर्स्ट इनिसिएसनमा हुँदैछ। वान्स यो चाहिँ सक्सेसफुल भयो भने I think because Gurkhas भन्ने वर्ड चाहिँ यस्तो फेमस छ, गोर्खा भन्ने चाहिँ नि भेहिकलको नाम पनि छ, which is produced by the Canadian, के अरे क्यानेडियन कम्पनीले एउटा गोर्खाज भन्ने गाडी बनाउँछ। अब इन्डियाले पनि बनाएको छ। गोर्खाज भन्नेको तपाईँको ड्रेसदेखि लिएर वालेटदेखि लिएर अनेक अनेक बनाएको छ। It's so famous over the world है। तर हामी आफैले नै यसको चाहिँ नि पक्का पक्का हामीले एप्रिसिएट गर्नु सकेको छैन भने why not हामी फर्स्ट इनिसिएसन यहाँ हुन्छ, अनि सेकेन्ड इनिसिएसन मेबी चितवन या काठमाडौँ, wherever it may be, I mean regardless of location, regardless of race, regardless of religion, regardless of color, whatever, जहाँ भए पनि हामी सबै एक मिल्यो भने I think त्यो पनि इम्पोसिबल भन्ने कुरो छैन, पोसिबिलिटी छ। मैले अर्को एउटा यसो हेर्दाखेरि but in the long run मान्छेको जेनेरेसन चेन्ज हुँदै गयो, मान्छेको पर्सेप्सनहरू चेन्ज हुँदै गयो, तर वान्स हामीले चाहिँ पक्का यसलाई सस्टेन गर्ने हो भने I think there should be a continual budgeting formation गर्ने चाहिँ मैले जरुरत पनि देख्छु मैले। सो अब कसरी जेनेरेट गर्छ, लाइक युरोपतिर, लाइक युएसतिर, एनी अदर डेभलप कन्ट्रीतिर चाहिँ प्रायः उनीहरूले के गर्छ भने आइदर एनुअली चाहिँ नि उनीहरूले डोनेट गर्छ, it's form like compulsory donation, maybe आफूले कति सक्छ, मेबी 1000 रुपियाँ, 2000, 5000, 10,000 इत्यादि इत्यादि आफ्नो चाहिँ नि ल्यागत अनुसार त्यो खालको चाहिँ नि इनिसिएसन आइडिया गऱ्यो भने पनि I think maybe quarterly or maybe yearly or monthly whatever, त्यो गरेर चाहिँ हामीले चाहिँ नि बजेट फर्म गर्नु सक्यो भने I think that would be even another milestone for this Sort of ideas. मेरो जुन कुरा त्यो दिन छ। Thank you very much and again thank you very much for the के अरे मेयर हर्क साम्पाङज्यूलाई, अनि चाहिँ हाम्रो फुल्ली डेडिकेटेड टिम हाम्रो यहाँ साहबहरू उहाँहरू। Without this it wouldn't be a possible. Thank you, thank you very much.
साहेब, धेरै धेरै धन्यवाद। Thank you. बाँधेर काम गर्नुभएको छ, उहाँको फिलिङ के छ त्यो पनि हजुरहरूलाई एकछिन सेयर गरिदिनु न अनुरोध गर्छु हजुर।
धन्यवाद सर। हामी इमान्दारी छौँ र वीर छौँ। हामी इमान्दारी छौँ र वीर छौँ। यही कुराले पिरोलिरहन्थ्यो मलाई। आएको 34 वर्ष भएछ म पेन्सन आएको, कहीँ जागिर खानु गइनँ, खालि काम मात्रै गर्दैन है, सामाजिक काम, त्यसको अलावा केही पनि गर्दिनँ। र रहँदै बस्दै जाँदा बुढो खुसी लाग्यो। यो लाउरेको सहर भन्ने, तर लाउरेलाई गन्दै नगन्ने। अनि मलाई कता कता मन दुख्थ्यो। अनि मैले विशेष गरेर यो तिनवटा सर्भिसहरू मिलेर एउटा गोर्खा चौतारी बनाउनुपर्छ भन्ने भावना लियो र त्यो गोर्खा चौतारीको तर्फबाट म तपाईँहरू सबैलाई गोर्खे सलाम। र यसरी हामी एकबद्ध भएर अहिले एक किसिमले म बेला बेलामा भन्ने गर्छु, म डक्टर पनि हो। किन डक्टर भन्दा यो सबै सिभिलियनहरूले राइफल खेलाउनु आउँदैन, म राइफलको डक्टर पनि हो है। त त्यो कारणले बेला बेलामा घमण्ड गर्ने गर्छु। म लाउरेको सहर भएको कारणले गर्दा आज हामी आएर तिनवटा सेनाको, वैदेशिक सेनाको है, तिनवटा, अब हामीले केही पनि जान्दैन भन्ने यो ठाउँमा बस्ने मान्छेहरूले घृणित रूपमा हेपाइ गर्थ्यो। तर पहिलोपल्ट पानी ट्याङ्की बनाइदिएर हाम्रो ब्रिटिस सरकारले बनाइदिनु भएकोले त्यसको ओभरअल जिम्मा चाहिँ उहाँले लिएर दिनुभएपछि बल्ल लाउरेको गिन्तीमा आयौँ हामी है। त्यो लाउरेको गिन्तीमा आइसकेपछि अनि बल्ल यहाँ काम चल्दै गयो। त्यो कारणले गर्दा हामी तिनटै सेना भएर अगाडि बढिरहेछौँ है। त्यो कारणले गर्दा सबै तर्फबाट मलाई त मान्छे मात्रै ज्यादा थियो है, किनभने पहिला सम्झिन्छु 17जना पहिला धरानमा बासिन्दा गर्ने इन्डियन भूहरू 17जना थियो, मलाई थाहा छ। तर अहिले बढेर 4000 घर पुग्यो, तर ब्रिटिस चाहिँ हराउँदै गयो, लिप्त हुँदै गयो है। त त्यो कारणले गर्दा म पैसा त जुटाउनु सक्दिनँ, मान्छे जुटाउँछु भनेर साहबलाई भन्ने गर्थेँ है। त त्यो कारणले गर्दा अहिले अब तर पैसा मैले 40-42 लाख रुपियाँ उठाउँछु भन्ने मनै थिएन, किनभने मतलब दिन्छ कि दिँदैन भन्ने मलाई विश्वास थिएन। तर मेरो जो जो साथीहरू थियो उहाँहरूले हतोत्साह नगरिकन 42 लाख रुपियाँसम्म उठाइदिनु भयो। त्यसको लागि सबैलाई म धन्यवाद दिन्छु। तर के भएर कुरा रुक्यो भने हामीलाई धरानवासीलाई मात्रै उठाउनु भनेर पुटेन्द्र साहबले र हाम्रो समितिले भनेकोले धरान मात्रै घुम्यौँ हामी त। तर ब्रिटिस र सिङ्गापुर त सबै चौतर्फी गरेर धेरै पैसा पनि जमात गर्यो है। तर त्यो कारणले दुःख त होइन, धरान बसेर 42 लाख उठाइदिनु भएकोमा म चाहिँ मेरो साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अहिले आएर विशेष गरेर चौतारीहरू धेरै बन्ने भयो। यसको लागि साहबले भन्नुभयो, मैले जाने सक्दो चाहिँ म त्यो संस्था दर्ता गर्नुको लागि मैले पहल गर्छु। साहबले दिनुभयो, मेरो समितिहरूले दिनुभयो, त्यो सँग जम्मा गर्नुको लागि चाहिँ संस्था दर्ता गर्नुको लागि मैले पहल गर्दैछु। आज बैठकमा त्यो कुराहरू जानकारी दिएको छु। हामी जम्मा जम्मी 11जनाको सदस्यता बन्ने, अनि त्यसमा को को बस्नुहुन्छ, के के बस्नुहुन्छ पछिको कुराहरू हो। अहिले हेर्दै जाउँला, सकभर बिहान बेलुकै हामी कोसिस गर्छौँ यहाँ लोकल मान्छेहरूले। तर तपाईँहरू परबाट आउनुभएको, म विशेष गरेर म गुरुङ जाति भएको हुनाले पश्चिमी पल्टन भएँ है। गोर्खाको साथी, के अरे पोखराको साथीहरूलाई बेसरी चिन्छु, तर 11 जिआरको साथीहरूलाई चिन्दिनँ, किनभने उहाँहरू राई लिम्बू पल्टनको हो क्या अरे 11 जिआर। बाँकी चाहिँ सबै हाम्रो first GR, third GR, fourth GR, 5 GR, 6, 7, 8, 7 गयो उता, 8 GR, 9 GR, 10 उता गयो, 11 GR। अनि आसाम राइफलको गर्दा अघि 72वटा हाम्रो छ गोर्खा बटालियनहरू। त अनि त्यसको लागि चाहिँ धेरै मान्छेहरू छ। अनि हामीले बिहान पनि डिस्कस गऱ्यौँ यो कुरा, हामीले चाहिँ यत्रोको पहिचान के दिने भनेर गरेपछि अन्तिममा पुगेका छौँ है। त्यसरी चाहिँ सरसल्लाह गर्दै जान्छु। मेरो यहाँ आएर तपाईँहरूलाई पश्चिम क्षेत्रबाट आएर यसरी गरिदिनु भयो, म चाहिँ नाक चाहिँ यत्रो बनाउँछु है हजुर। अब किन पश्चिमी पल्टन भएको कारणले गर्दा तपाईँहरू आइदिनु भयो, नाक चाहिँ मेरो साह्रो ठुलो भयो है। धन्यवाद, यति नै भन्न चाहन्छु।
Thank you. अब छोटकरीमा जाउँ हजुर, लामो भयो। हाम्रो अहिले भर्खरै हाम्रो इन्जिनियर के अरे यहाँ हाम्रो यो डिजाइन गर्ने, त्यसै गरेर हाम्रो इन्जिनियर सर हुनुहुन्छ, हाम्रो डम्बर सर, डम्बर लिम्बू सर।
उहाँ पनि यहाँको टेक्निकल पार्ट हेर्ने हुनुहुन्छ। अनि हाम्रो कता हुनुहुन्छ, हाम्रो नम्बरी पनि हुन्छ, दिपेन सर पनि हुनुहुन्छ, उहाँ पनि इन्जिनियर हुनुहुन्छ, कता हुनुहुन्छ। उहाँ तिनजनाको निगरानीमा चाहिँ स्ट्रिक्टली क्वालिटी कन्ट्रोलदेखि लिएर सबै यहाँको टेक्निकल कुराहरू चाहिँ उहाँले सुपरभाइज गर्नुहुन्छ। अनि हामी त अब अघि सरले भन्नुभयो जस्तो के अरे डक्टर चाहिँ परियो तर बन्दुकको मात्रै परियो, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ टेक्निकल बिट चाहिँ हेर्ने चाहिँ जिम्मेवारी उहाँहरूलाई सुम्पिदिएका छौँ। र के अरे अहिले चाहिँ अब हामी हेर्दै जाँदाखेरि केही क्वेसन्सहरू हजुरको केही टेक्निकली कुराहरू छ भने चाहिँ उहाँहरूले एन्सर दिनुहुन्छ। अनि विशेष दुईजना हुनुहुन्छ, पक्कै पनि हजुरहरूको क्वेसनहरू छ होला। र हामी अब यति भन्दै अरू विशेष केही छ कि सर? हजुर केही छ भने म हजुरलाई।
मेरो तर्फबाट छैन। तपाईँहरूको के क्वेसन छ भने यो विषयमा, जस्तै यहाँ गोर्खा महिला सम्मान चौतारा तपाईँहरूलाई सुम्पेको छौँ, त्यसको विषयमा के तपाईँहरूको जिज्ञासा छ भने राखिदिनुहोस्। अनि प्लस दाजुभाइहरू तपाईँहरूको पनि केही छ भने कुरा राखिदिनुहोस्, किनभने आजको दिन हामीले यो छुट्याएको हो, 4 बजे तल चाहिँ जानुपर्छ होइन, छुट्याएको छौँ। के एनी क्वेसन कसैको हजुर? जस्तै हाङ नम्बरीले भन्नुभयो हाम्रो,
एउटा कुरा नि, संस्कृत सम्पदा हामी यो चाहिँ 50 वर्षको लागि मात्र होइन नि त, यो त सम्पदा त जुग जुगसम्म राख्नुपर्छ।
हजुर
यसलाई भन्दाखेरि सिमेन्टी भन्दा अरू चिजमा बनायो भने कसो हुन्छ?
एक्ज्याक्टली हजुर, ठिक भन्नुभयो। अब अहिले हामीले हजुर हजुर
सुकी सुती त्यस्तो त्यस्तोहरू नि त्यो गऱ्यो भने धेरै लङ लास्टिङ हुन्छ, 1000 वर्षसम्म पनि हुन्छ।
हजुर
जस्तै बुद्धको हेर्नुहोस्, त्यस्तो त्यस्तोहरू के।
अगाडि एकदम अब राम्रो कुरा गर्नुभयो यहाँले। तर अब to the best of our knowledge होइन, हामीले अहिलेसम्म जानेको बुझेको चाहिँ हामीले हाम्रो बुद्धि विवेकले भ्याएकोसम्म अरे हाम्रो मिटिङहरूमा भएको चाहिँ यही यसमै आएर हामी कन्क्लुजनमा यही नै बनाउने भनेर हामी सर्वसम्मतिले पारित गऱ्यौँ। नेक्स्ट टाइम हामी पक्का पनि चितवनतिर गाउँदाखेरि अथवा बुटवलतिर गर्दा हामी त्यो के अरे प्रविधि पनि अपनाएर जाने चाहिँ हामी पक्का पनि चेष्टा गर्नेछौँ।
तपाईँलाई त मैले भेट्नै पो पाइनँ, म फेरि बिर्सेर उता लागेको दाइ।
र धन्यवाद हजुरको क्वेसनको लागि, thank you. हामी त्यो सोच्नेछौँ।
अब हामी छोरा मान्छे मात्र धेरै यापयाप गऱ्यौँ है, गर्दाखेरि बहिनी, हाम्रो बहिनीको के क्वेसन छ?
लाभरे परिवारबाट मेरो क्वेसन भन्दाखेरि फर्स्ट अफ अल चाहिँ यो वुमेन महिलाहरूलाई सम्मान दिनु भनेको पनि एउटा अहिले मलाई यस्तो लाग्छ कि हिजोको दिनमा आइमाईहरूको काम छैन, दाम छैन, नाम छैन भन्नुहुन्थ्यो भने आज आएर चाहिँ महिलाहरूको पनि केही रहेछ है, महिलाहरूको नि एउटा होइन सम्मान गर्नुपर्ने रहेछ है भनेर रियलाइज गर्नुभएको रहेछ जस्तो लाग्यो क्या मलाई जहाँसम्म। तर अब कुनै पनि काम क्रियाहरू गर्दाखेरि हरेक प्रश्नहरू उठ्छ, नउठ्ने होइन। एउटा प्रश्न मात्रै दाइलाई मैले के भने, उहाँ चाहिँ एउटा संयोजक भएको हैसियतले हामी काठमाडौँमा एउटा हाम्रो पनि महिला कमिटी छ, त्यसको म सल्लाहकार हो र अहिले पनि हाम्रो यो महिला समितिको चाहिँ म समितिको सदस्य पनि हो। हाम्रो 7 जनाको कमिटी बनेको छ होइन। त्यसमा चाहिँ दाजुले भनेका कुराहरू सम्पूर्ण कुराहरू राख्दाखेरि अब त्यस्तै उहाँ जस्तै हाम्रो दाजुले, हाम्रो नारायण दाजुले राख्नुभयो क्या, त्यस्तै कुरा पनि अलिकति उठ्यो र मैले उठाएँ त्यो कुरा चाहिँ। किनभनेदेखि हामी त अब एक खालको श्रीमानसँग जोडिएको हो होइन। अब जस्तै मेरो नबिना नाम छ भनेदेखि त अरूको पनि नबिना हुनसक्छ, तर नम्बर राखिसकेपछि चाहिँ फल्ना हो है भन्ने चाहिँ कन्फर्मेसन हुन्छ। त्यस कारणबाट नम्बर चाहिँ राख्नुपर्छ होला दाजु भनेर मैले त्यस बेला भनेँ। तर उहाँले अघि नै त्यो कुरा चाहिँ राखिदिइसक्नुभयो, खुसी लाग्यो। र अब हामीले भनेको यहाँ काठमाडौँबाट पश्चिमबाट जति पनि आउनु भएको छ दिदीबहिनी दाजुभाइहरू, यहाँहरूले एकदमै क्लियर गरिदिनु भएको छ। आशा छ उहाँहरूले त्यस्तो कुराहरूलाई चाहिँ अलिकति यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम रियलाइज गर्नुभयो होला र हाम्रो समितिलाई सहज हुन्छ होला भन्ने मैले चाहिँ एक्सपेक्ट आशा गरेको छु जहाँसम्म। यदि अझै पनि दाजुभाइहरूलाई कुनै कुराको चाहिँ प्रश्नहरू छ, उठाउनै पर्ने खालको छ भने कुरा राखिदिनु होला र हामीलाई काम गर्नको लागि चाहिँ सहज वातावरण चाहिँ बनाइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
पैसा उठाउनुलाई
हाम्रो वुमेन सब कमिटीको अध्यक्ष आशा राई हुनुहुन्छ, त्यसको चाहिँ हामीले 7 जना समिति बनेको छौँ। अब एक महिना उहाँले टाइम दिनुभएको छ दाजुले, तर कतिको पोसिबल हुन्छ त्यो हामीले मात्रै क्यु क्यु कराएर हुँदैन। तपाईँहरू सबैजनाले सपोर्ट गर्नुभयो भने एउटा गोर्खा भनेर आज धरानमा मात्रै नभएर चितवनमा, काठमाडौँमा कहाँ कहाँ चाहिँ एउटा गोर्खाको त हुनेवाला त भयो नि त, हुँदैछ नि त होइन।
अब धरान मात्रै धरान मात्रै भन्ने कुरो त उठ्दैन होला सायद जस्तो मलाई लाग्छ है। चितवनमा नि भोलि हुनसक्छ। त्यो भएर यहाँहरूले यसो महिलाको लागि पनि मैले पनि यो हेरेँ, यो भयो त्यो तिनवटा रहेछ नि दाजु। अनि हेर्दा एकदमै खुसी पनि लाग्यो। एक नम्बरमा चाहिँ महिलालाई सम्मान गरेर, जस्तै हामी एउटा होटलमा बस्यौँ, दिनभरि के कार्यक्रम गरे पनि बेलुका हामी एक ठाउँमा खाना खाने क्रममा हाम्रो के भयो भन्दाखेरि म त्यसै बेला पनि यसो त्यो कुरालाई यो कुरालाई मैले जोड्नु चाहेको अलिकति। दाईहरू चाहिँ एउटा रोमा बस्नुभयो क्या मजाले होइन, एउटा रोमा बस्नुभयो। अनि दिदीबहिनीहरू हामी एउटा रोमा बस्यौँ के हो। हाम्रो श्रीमान श्रीमतीको नाता हुन्छ, एउटा माया प्रेम हुन्छ, पारिवारिक सम्बन्ध हुन्छ। तर कस्तो भने दिदीबहिनीहरूले सकभरै चाहिँ यसो फोटो खिच्दा कतै जाँदा दिदीबहिनी दिदीबहिनी जाउँ बस्यौँ भन्ने इच्छा हुन्छ। त्यो कुरालाई चाहिँ दाईहरूले चाहिँ बुझिदिनु भएछ जस्तो लाग्यो मलाई, जहाँसम्म एकदम खुसी लागिरहेको छ। अनि यसै गरी हाम्रो गोर्खा चौतारीमा पनि अब त्यहाँ ठाउँै नभएर त होइन होला, तर महिलाहरूको अलिकति छुट्टै खालको एउटा सम्मान होइन, महिलाहरूको पनि सम्मानको लागि चाहिँ यहाँहरूले चाहिँ एउटा ठाउँ गाउँ एउटा मेयरज्यूले चाहिँ अब छुट्याइदिनु भयो। अघि नै धन्यवाद त धेरै दिइसक्नु भएको छ मान्ने गर्नेज्यूहरूले होइन। अनि गर्दाखेरि हामीलाई पनि यस्तो अपर्च्युनिटी चान्स दिनुभएको छ, हामी कोसिस चाहिँ गर्छौँ भन्ने आशा छ। अनि सँगै यहाँ दाजुभाइ पनि आउनुभएको छ, मलाई पनि ढुक्क छ क्या, काम गर्नु सजिलो होला भन्ने होइन त सबैजनालाई भन्ने आशा छ।
हो ल, धन्यवाद।
धन्यवाद।
यहाँहरूले चाहिँ अब उहाँहरूलाई त हामीले अनर गर्ने हो नि त, उहाँहरूलाई एउटा बर्थडे प्रेजेन्ट दिएको जस्तो पनि हो क्या हजुरहरूले। यो चाहिँ एउटा होइन, एउटा केही होइन के अरे फुल लगेर उहाँलाई जस्तो सम्मान गर्नुहुन्छ, त्यसको लागि यो बाह्र पछिसम्म जेनेरेसनसम्म रहने उहाँलाई सम्मान गर्दै हुनुहुन्छ तपाईँहरूले। आखिरी मेबी गोजीमा हात हाल्ने त हजुरहरू नै होला, तर पनि उहाँलाई सम्मान त उहाँलाई दिनु पऱ्यो नि होइन कुनै न कुनै। त्यो हाम्रो भित्री हाम्रो के अरे विचार पनि। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ पक्कै पनि यो सानोतिनो कुरा हो, यो पक्कै पनि सक्सेस हुन्छ हाम्रो। अनि वान्स अगेन हजुरहरूको के अरे विशेष विशेष गरेर दिदीबहिनीहरूलाई अनि हजुरहरू जो जो यति टाढो आइदिनु भएको छ, अब यो संयोजन मिलाइदिनु भने हाम्रो साहबलाई सुब्राज साहब हजुर अनि सम्पूर्ण यहाँहरू जो जो आउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो धरानको तर्फबाट हामी भुपु सैनिक ग्रुप मात्रै नभएर सम्पूर्ण धरानको तर्फबाट हाम्रो मिडियाको साथीहरू पनि थुप्रो आउनुभएको छ। उहाँहरूले पनि तपाईँहरूको के अरे यहाँ भनाइ कैद गर्नु पाउँदाखेरि हामीलाई खुसी लागेको छ। यो संसारभरि छरिन्छ यो कुराहरू पक्कै पनि। अनि हामी यो भन्न चाहन्छौँ कि यस्तै प्रोग्रामहरू यहाँले गर्नुहोला, चितवनमा गर्नुहोला, बुटवलमा गर्नुहोला, पोखरामा गर्नुहोला, के अरे काठमाडौँमा गर्नुहोला, यसरी युनाइट गर्नुहोला हाम्रो के अरे भुपु सैनिकहरूलाई। हामी घुँडाले टेकेर आउँछौँ हजुर, तपाईँलाई साथ सहयोगको लागि।
धन्यवाद।
Thank you हजुर।
ल अब त कुरा रहेन। अब
दर्शकबिन, यहाँलाई देखाइरहेको छ अहिले यो गोर्खा चौतारी निकै सुन्दर बनिसकेको छ गोर्खा चौतारी। ल बसौँ बसौँ ल, अत्यन्तै राम्रो आइरहेछ है यहाँबाट।
लाउरेहरूको एउटा टिम आइपुगेको छ।
गुड आइरहेछ, गुड आइरहेछ, गुड। सबै यहाँ आउनुहोस् तपाईँहरू।
अनुस दाइ, ल दाइ, ल म भरे आउँछु एकछिनमा है। ल ल।
गोर्खा चौतारी अत्यन्तै सुन्दर बनिएको छ यहाँ।
धेरैजना हुनुहुँदो रहेछ यहाँ है।
मेरो त बुहारी हो फेरि है त।
मेरो त मामा ससुरा, मेरो सासूको भदै पर्नुहुन्छ।
ल ल है त, ल परिचय गराइदिएँ। ल हाम्रो भान्जी। ल
ल सेवारो सेवारो गङ्गा दिदी हुनुहुन्छ, लाउरे मामाहरूको। ल गङ्गा दिदी।
पोखरा चितवन को मान्छेको चाहिँ यहाँ बाहुल्यता छ अहिलेको यो बेलामा।
अब मामा यहाँ चाहिँ एउटा गोर्खा चौतारीको आर्थिक संयोजन गर्नुहुन्छ सिङ्गापुरेको टिमबाट होइन, र खास गरेर यो एउटा गोर्खा चौतारी धरानमा बनिरहेको छ, यसकै भिजिटमा यहाँ ल्याउनु भयो उहाँहरूलाई होइन, जस्तै उहाँहरूको प्रतिक्रिया पनि एउटा अत्यन्त सकारात्मक रह्यो।
हजुर,
तपाईँ आफैलाई चाहिँ यो पर्सनली यो अहिले संरचना बनिरहेको छ नि लाउरेहरूको, यो तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो त अत्यन्तै राम्रो कुरो भयो। हामी सुरुवात गर्दै देखि नै एउटा नयाँ आयाम थपिँदै रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरिसकेको थिएँ।
हजुर,
किनभने ब्रिगेड गोर्खाजको मान्छेले आफ्नो किसिमले योजनाहरू बनाउनुहुन्थ्यो, इन्डियन आर्मीकोले आफ्नो किसिमले बनाउनुहुन्थ्यो, अनि सिङ्गापुर पुलिसले पनि छुट्टा छुट्टै तरिकाले हामी काम थिएनौँ।
छुट्टा छुट्टै है, युनाइटेड कहिल्यै थिएन।
अनि मेयर हर्क साम्पाङको एउटा भिजनमा हामी गोर्खाहरूलाई युनाइटेड भएर अगाडि बढ्नुहोस् भन्ने एउटा जुन मेसेज दिनुभयो, त्यो मेसेजले हाम्रो संयुक्त रूपमा काम गर्ने एउटा अवसर चाहिँ हामीलाई प्राप्त भयो।
हजुर।
त्यो नै एकदम हामी सबै पूर्वदेखि लिएर पश्चिम सबै युनिटको मान्छेहरू भेला भएर एकसाथ काम गर्ने एउटा के भन्छ एउटा प्रस्थान बिन्दु एउटा बनाइदिनु भयो।
अवसर। हजुर हजुर हजुर।
त्यसको लागि अघि पनि हाम्रो साथीहरूले मेयर हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद, खुसी व्यक्त गर्नुभयो। त्यही किसिमले मैले सुरुको दिनदेखि नै उहाँको यो भिजनलाई सलाम गर्दै आएको छु र यो जुन भूपुहरूलाई एकत्रित गर्ने एउटा मन्त्र अथवा भिजन अब उहाँले बनाइदिनु भयो, त्यसको लागि पुनः फेरि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
भिजन उहाँले।
साथसाथै यो अहिले हाम्रो पूर्वदेखि पश्चिमको साथीहरू जम्मा भएर उहाँको कुरा के थियो र कसरी यो तयार भयो भन्ने कुरो जति अघिल्लो दिनमा हामीले मेसेज दियौँ, तर प्रत्यक्ष यहाँ उहाँहरूले चाहिँ हेरेर यहाँको कुरा सुनेर चाहिँ जति भनेको थियौँ त्योभन्दा डबल उहाँहरूले बुझेर जानुभयो र आउने दिनको योजनाहरूमा हामी साँच्चै नै एकत्रित हुन्छौँ। युनाइटेड अल the गोर्खाजको जुन एउटा स्लोगन छ त्यसलाई चाहिँ साकार रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। यो मात्र नभएर आउने दिनको योजनाहरूमा पनि भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
अब यहाँ त GWT पनि रहनुभयो मामा, होइन, लामो समय।
हजुर हजुर
त्यतिखेरको जुन एउटा कस्तो भने कहिले पनि यो तिनवटा लाउरे समूह चाहिँ युनाइटेड थिएन कि है। तर अब तपाईँ लामो समय त्यो GWTमा रहँदाखेरिको एउटा लाउरेहरूको अनुभव, नेपालमा रहने लाउरेहरू युनाइटेड हुन नसक्नुको कारण विभिन्न कारणहरू थिए।
हजुर।
जस्तै यहाँ भनिन्छ अब राजनीतिक दलका कुराहरू पनि हुन्थे अरे, के के हुन्थे, तर एउटा धरानबाट सुरुवात भएको छ। अब देशैभरि तपाईँ लाउरेहरू अब युनाइटेड हुँदै हुनुहुन्छ है। वास्तवमै भन्नुपर्दा चाहिँ यो एउटा लाउरेहरू यसरी युनाइटेड हुनुको मुख्य श्रेय चाहिँ हर्क साम्पाङ हो या तपाईँहरू?
यसको अवसरको मात्र खाँचो थियो, किनभने हामी लाउरे मिल्यौँ भने केही गर्न सकिन्छ भन्ने हाम्रो मस्तिष्कमा थियो, तर त्यसको माध्यम चाहिँ बनिसकेको थिएन।
हजुर
जुन अहिले आएर यो धरानदेखि चाहिँ लाउरेहरू एक भयो भने के गर्नु सक्छन् भन्ने कुरो जुन उहाँले भिजन देख्नुभयो र उहाँले मेसेज दिनुभयो र एकत्रित गर्नुभयो, त्यो नै एउटा माध्यम हो।
हजुर है
सकिन्छ भन्ने कुरो थियो, तर माध्यम कहाँबाट त अब होइन, व्यक्तिले माध्यम बनाउने कुरो भएन, होइन, एउटा माध्यम बनाउने एउटा मान्छे चाहियो, त्यो माध्यम चाहिँ उहाँ बनिदिनु भयो, जसको सानो मेसेजले गर्दाखेरि पूर्वदेखि पश्चिम, पूर्व मात्र नभएर पश्चिमको साथीहरूले पनि एउटा सकारात्मक जुन मेसेज पाउनुभयो अनि उहाँहरूले मद्दत गर्नुभएको छ। अनि यहाँ देशभित्र भएको मात्र हाम्रो लाउरे साथीहरू होइन, विदेशमा रहनुभएको साथीहरूले पनि यो त पक्का यथार्थ कुरो हो, यसले इतिहास बोक्छ। अनि यो मेसेज दिने जुन मेयर साम्पाङलाई चाहिँ उहाँहरूले मन मस्तिष्कबाटै बुझेर योजनालाई सपोर्ट गरिरहनु भएको छ। त्यही नै हो एउटा माध्यम चाहिँ।
हो। मामा काठमाडौँ हुनुहुन्छ, तर काठमाडौँ बसेर धरानको धेरै कुराहरू सुन्नुहुन्छ, मेयरको अभियानहरू, धरानमा चलिरहेका अभियानहरू।
म काठमाडौँ बस्छु,
व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो अनुभूत हुन्छ?
मलाई एकदम गौरव लाग्छ, किनभने हाम्रो देश त रुइरहेछ नि, विगतको दिनहरू हेरेर हामी त रुइरहेछौँ, किनभने हामी लामो समयसम्म बाहिर बसेर आयौँ, बाहिरको वातावरणमा हामी धेरै भिजेर आयौँ, अब आखिर आएर देशमा बस्नुपर्छ, त्यो बाध्यता हो होइन।
हजुर हो हो हो।
अनि देशभित्र बस्दाखेरि यहाँको परिस्थिति, यहाँको पक्का निचोड कुराहरू बुझ्दाखेरि मन रुन्छ। अनि त्यसैलाई चिरेर उहाँले एउटा आफैले गरेर पनि केही गर्नु सकिन्छ भन्ने जुन एउटा भिजन दिनुभयो नि, त्यो त मेरो लागि मात्र होइन नि, यो त देश बाहिर यो मेसेजले त पोजिटिभ सन्देश दिइरहेछ नि, त्यो भएर त एकदम खुसी लाग्छ।
अब अन्तिममा आज सिङ्गापुरे टोलीको यो भिजिट रह्यो होइन, अहिले तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, इभन गोर्खा चौतारीमा तपाईँ चाहिँ अर्थ सङ्कलनमा सक्रिय हुनुहुन्थ्यो, सम्पूर्ण दाताहरूलाई गोर्खा चौतारीको मेम्बर सिङ्गापुरे टिमबाट के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने टिमले नै मलाई एउटा विश्वास दिलाएर सिङ्गापुर को फन्ड रेजिङ टिमको चाहिँ चिफ कोअर्डिनेटर मलाई जुन विश्वास गरेर साथीहरूले सरसल्लाह लिनुभयो, त्यही अनुसार हामी अगाडि बढ्यौँ। अनि मैले जति पनि यहाँको यथार्थ वस्तुस्थितिको कुराहरू साथीहरूलाई सन्देश दिन सकेँ विभिन्न माध्यमबाट, त्यो माध्यम जुन सन्देश मार्फत जो जसले एक किसिम हातेमालो गर्न आउनुभयो उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र जो जसले चाहिँ अब सुन्नु भएन, सुनेर पनि कारणवश छुट्नु भएको छ, यहाँ मात्र नभएर अन्य ठाउँहरूमा पनि हामी गोर्खा चौतारी जस्तो योजनाहरू अगाडि बढाउने एक किसिमको हाम्रो प्रतिबद्धता रहेको छ। अघि नै भन्यौँ, चितवनमा हुनसक्छ, पोखरामा हुनसक्छ, अन्य ठाउँमा पनि हामी गोलबद्ध भएर अगाडि बढ्दाखेरि जो छुट्नु भएको छ, यहाँ हातेमालो गर्नुभएको छ, उहाँहरू फेरि पनि पछि नपर्नुहोला, सल्लाह दिनुहोला अनि सम्भव भए जति सहयोग गर्नुहोला भन्ने चाहिँ सम्पूर्ण दाताहरू भनौँ सहयोगी साथीहरूलाई चाहिँ नमन गर्दै यो कुरो चाहिँ सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद, thank you.
धन्यवाद।